आज म बनाउँदैछु सानो 6-7 महिनाको बच्चाको लागि दिनभरिमा के के खुवाउने भनेर त्यसको सबै रेसिपीहरू राखेकी छु। सुरुमा मैले भेजिटेबल ओट्सको जाउलो अथवा प्युरी लिएर आएकी छु। एउटा भाँडामा थोरै मात्रै घिउ तताउने अनि ज्वानो र जिरा फुराइदिने। ज्वानो र जिरा धेरै कालो बनाउनु हुँदैन किनकि हामी बच्चाको लागि बनाउँदैछौँ। अब 3 चम्चा जति ओट्स राख्ने यसमा। हजुरको बेबीले कति खान्छ त्यही अनुसार राख्नु होला। सकेसम्म रोल्ड ओट्स दिँदाखेरि राम्रो हुन्छ। अब यसलाई मजाले एकछिन 1 मिनट जति चलाउने। अब हजुरसँग के भेजिटेबल छ अथवा बच्चाले के मन पराउँछ, मैले चाहिँ ब्रोकली र क्याप्सिकम, येल्लो क्याप्सिकम लिएकी छु। हजुरहरूले आफूसँग भएको भेजिटेबल राख्दा हुन्छ। अब यसलाई पनि एकैछिन चलाइदिने, धेरै भुट्नु पर्दैन यसलाई, लगभग अर्को 1 मिनट जति चलाउने। अनि थोरै बेसार पनि राखेँ मैले। यो 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ चिनी अथवा नुन खान दिनु हुँदैन, त्यही भएर यसमा नुन नराखिकन पकाउनु पर्छ। अब यो ओट्स पाक्ने गरेर पानी राख्ने। मैले चाहिँ यहाँ 2 कप पानी राखेकी छु 3 चम्चा ओट्सको लागि। अब यसलाई मजाले चलाइ चलाइ पकाउनु पर्छ किनकि ओट्स एकदमै चिप्लो हुने भएको भएर तल भाँडाको पिनमा एकदम टाँसिन्छ, त्यही भएर लगातार चलाएर पकाउनु पर्छ यसलाई। हजुरहरूले छोपेर पकाउनु भयो भने पनि लगातार चलाइराख्नुपर्छ। मैले चाहिँ नछोपिकन चलाइ चलाइ पकाएकी छु। हेर्नुहोस् त कस्तो मजाको क्रिमी भएको छ। हजुरहरूको बच्चाले यत्तिकै नपिसिकन खान्छ भने चाहिँ एकदम राम्रो भयो। यो भेजिटेबलहरू म्यास गरेर दिन सक्नुहुन्छ, तर हजुरहरूको बच्चाले यस्तो खाँदैन भने हजुरहरूले यसलाई प्युरी पनि बनाउन सक्नुहुन्छ। अब यतिको पाकिसकेपछि यसलाई 5 मिनट सेलाउन छोडिदिने। अनि यतिको सेलाइसकेपछि यसलाई मसिनो हुने गरेर मिक्सरमा पिस्नुपर्छ। मैले सबै यो ओट्सको जाउलोलाई मिक्सर जारमा राखेँ। अब यसलाई मसिनो गरेर पिसेपछि खानको लागि रेडी भयो। अब यसलाई हजुरले धेरै भएकोलाई फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बेबीलाई चाहिँ एकदमै मनपर्छ यो। हजुरहरू पनि ट्राई गर्नुहोला, हजुरको बेबीलाई पनि मन पर्न सक्छ है त। अब स्न्याक्सको लागि चाहिँ मैले फ्रुट प्युरी बनाउँदैछु। मैले चाहिँ क्यारोट र एप्पलको प्युरी बनाउँछु। हजुरको बच्चालाई कुन फ्रुट र भेजिटेबलहरू मनपर्छ त्यही अनुसार बनाउँदाखेरि हुन्छ। सुरु गरेर बनाउनुको लागि मैले चाहिँ क्यारेट यसरी काटेकी छु। हजुरहरूले बोक्रासँग काट्न पनि सक्नुहुन्छ, तर मेरो क्यारेटको बोक्रा चाहिँ अलिक फोहोर भएको भएर मैले बोक्रा फालेकी छु। अनि एप्पल काटेँ एउटा बोक्रासँग, किनकि मेरो बेबीलाई कन्स्टिपेसन हुनुभएको भएर बोक्रामा फाइबर हुन्छ, त्यही भएर बोक्रा नफालिकन काटेकी छु। अब स्टिमरमा यो सबै फ्रुट र क्यारेटलाई राखेर लगभग 15 देखि 20 मिनटसम्म स्टिम गर्ने। अब पाकिसक्यो यो। पाकिसकेपछि एकछिन सेलाउनको लागि छोडिदिनुपर्छ। अब यो सबै सेलाइसकेपछि मिक्सरमा राखेर यसलाई पनि मसिनो हुने गरेर पिस्ने। हजुरहरूले एप्पलको बोक्रा फाल्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ बोक्रैसँग चुज गरेकी छु। सकेसम्म फलफुल अथवा तरकारीहरूको बोक्रा पनि खुवाउन सक्यो भने राम्रो हो, धेरै फाइबर हुन्छ। अब यो मसिनो गरी पिसिसकेपछि एउटा भाँडामा खन्याउने। यो चाहिँ खानको लागि रेडी भयो। यसमा भिटामिन ए हुने भएको भएर गाजरमा भिटामिन ए, डी, ई, के चाहिँ फ्याट सोलुबल भिटामिन भएको भएर यसलाई चिल्लो चाहिन्छ। हजुरहरूले ब्रेस्ट मिल्क अथवा फर्मुला मिल्कसँग दिनुभयो भने मिल्कमा चिल्लो हुने भएको भएर यो सजिलै डाइजेस्ट हुन्छ। तर मैले चाहिँ दुध नदिने भएको भएर अहिले 3-4 थोपा घिउ राखेकी छु। अब यसलाई मजाले मोलेर बच्चालाई दिनुहुँदा हुन्छ। यो भिटामिन मजाले अब्जर्भ हुनुको लागि चाहिँ हल्का चिल्लो चाहिँ चाहिन्छ। हजुरहरूले कुन खालको फ्याट रोज्नुहुन्छ त्यो हजुरले आफै डिसाइड गर्नुपर्नेछ। अब बेलुकाको खानाको लागि चाहिँ मैले जाउलो रेडी गर्न थालेँ, मिक्स भेजिटेबल जाउलो। हजुरले यसलाई पिस्न पनि सक्नुहुन्छ। मैले यसको लागि चाहिँ फर्सी, बिन्स अनि दाल र चामललाई चाहिँ मैले 8 घन्टा जति भिजाएकी छु। हजुरले जति धेरै भिजाउनु भयो यो पचाउन चाहिँ एकदम सजिलो हुन्छ। कुकरमा बनाउन थालेकी छु मैले, त्यही भएर कुकरमा थोरै आधा चम्चा जति घिउ राखेँ अनि लसुन र अदुवालाई एकछिन फुराएपछि मैले थोरै जिरा पनि राखेकी थिएँ। अब भेजिटेबलहरू राख्ने, भेजिटेबल राखेर एकछिन चलाइदिने। हजुरहरूले आफ्नो इच्छा अनुसारको भेजिटेबल राख्न सक्नुहुन्छ। अनि भिजाएर राखेको दाल र चामललाई पनि राखिदिने। अब यसमा हजुरले बेसार पनि एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यो फर्सीको रातो कलरले कलरफुल हुने भएको भएर बेसार राखिनँ आज। अब यसलाई बिर्को बन्द पानी राख्ने, 2 कप जति पानी राखेर यसलाई 2-3 सिटी लगाउनु पर्छ। सिटी लगाइसकेपछि यतिको भएको छ। यसलाई मजाले म्यास गरेर दिन सकिन्छ। हजुरहरूलाई पिस्न मन छ भने पिसेर पनि दिन सक्नुहुन्छ। मेरो बेबीले चाहिँ यत्तिकै खान एकदमै मन पराउँछ। हेर्नुहोस् त, हेर्दै पनि एकदम राम्रो देखिएको छ। हजुरहरू पनि आफ्नो बच्चालाई बाहिरको बजारतिरको खानेकुरा भन्दा यस्तै घरमा बनाएर दिनदिनै फरक फरक किसिमको खानेकुराहरू दिन सक्नुहुन्छ। Happy cooking!